अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयमा प्रदर्शन गर्न उत्रिएका खेलाडीहरूले गेटमै मेडल झुन्ड्याएका छन्। ए डिभिजन लिग यस वर्ष नगरी अर्को वर्ष मात्र गर्ने निर्णय विरुद्ध नेपाल फुटबल खेलाडी संघको आयोजनामा खेलाडीहरूले सातो बाटो स्थित एन्फा मुख्यालय पुगेर प्रदर्शन गरेका हुन्। खेल्न पाउने आफ्नो आधारभूत हकका लागि सडकमा आउन बाध्य भएको संघले जनाएको छ। खेलाडी संघका अध्यक्ष विक्रम लामाले मेडल त्यही छाडेर जाने बताएका छन्। अब यो मेडल एन्फा आफैले लाएर जाओस्, हामी यही छाडेर जान्छौँ, लामाले भने। पटक पटक लिग स्थगित नगर्न भने पनि व्यवस्था गरिएपछि प्रदर्शनमै उत्रिनु परेको खेलाडीहरूको भनाइ छ। एन्फाले यस वर्षको पुसमा राष्ट्रिय लिग गरेर अर्को वर्षको पुसमा मात्र ए डिभिजन लिग फुटबल सुरु गर्ने निर्णय गरेको छ। धरनाको विषयमा खेलाडी संघको भनाइ छ, हामी नेपाल फुटबल खेलाडी संघले पछिल्लो 2 वर्ष यता लगातार नेपाली फुटबलको मेरुदण्ड मानिने शहीद स्मारक ए डिभिजन लिग आयोजना गर्न नेपाली फुटबलको सर्वोच्च संस्था अखिल नेपाल फुटबल संघ एन्फासँग चरणबद्ध रूपमा विभिन्न स्तरमा प्रयास गर्दै आएका थियौँ। तर हाम्रो शालीनतालाई बेवास्ता गरेर एन्फाले पुनः एकपटक लिग स्थगन गर्ने निर्णय गरेपछि हामी खेल्न पाउने आफ्नो आधारभूत हकका लागि सडकमा आउन बाध्य भएका छौँ।